सबैलाई इमोसनल बनायो होला, सबैलाई मन पऱ्यो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो?
And looking forward. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् न।
जज गर्नु चाहिँ गाह्रो चिज छ होइन।
कथा पुरा बनाउनुहुन्छ होइन, पूर्ण रूपमा फिल्म राम्रो छ।
सबैभन्दा बेस्ट पार्ट के लाग्यो?
होइन, अब लभ स्टोरी पार्ट नै हो, अनि यसका सिनसिनेरीहरू धेरै राम्रो छ। अब कथा भनेको त कथा पूर्ण रूपमा छ, अगाडि सुरु भएर यसलाई टुङ्गाइदिएको छ होइन, तर अरू सबै कुराहरू सबै नै राम्रो छ। हिरो हिरोइनको राम्रो छ रोल।
हजुर हजुर, सुरेन दाई कस्तो लाग्यो फिल्म दाई? प्रदीप, अब कस्तो आएको छ? म त अब फर्स्ट मैले कम्प्लिटली त हेर्न पाइनँ। आशा गर्छु सबैलाई इमोसनल बनायो होला, सबैलाई एकचोटि आफ्नो आमा सम्झायो होला फिल्मले होइन। त्यही हो, अब हामीले गर्ने मेहनत गरिसक्यौँ,
Hello everyone, नमस्ते।
धेरैलाई मन पऱ्यो जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्यो फिल्म?
त हो,
एकदमै राम्रो छ। तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया कस्तो पाउनुभयो सँगै बसेर हेर्नु भएको छ?
रेस्पोन्स एकदमै राम्रो आएको छ। मुभी एकदमै राम्रो लाग्यो। लास्टको त्यो एन्डिङमा धेरै रुनु भयो। So all positive and looking forward. हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् न।
एकदम एकदम राम्रो लाग्यो। प्रकाशजी, हजुर, फाइनली तपाईँले फर्स्ट टाइम फिल्म हेरेर भन्दै हुनुहुन्थ्यो होइन, कस्तो पाउनुभयो?
के भन्नु?
कस्तो पाउनुभयो फिल्म?
एकदमै खुसी लाग्यो होइन, सबैसँग हेर्न पाइयो होइन, फिल्म राम्रो बनेको छ, सबैजनाले राम्रो भनिदिनु भएको छ।
प्रदीप, अरू के भन्नुहुन्छ दर्शकको लागि? आजदेखि रिलिज भयो।
सबैजनाले अब आजबाट रिलिज भइसकेको छ होइन। फिल्म एकदमै इमोसनल बनाउँछ तपाईँहरूलाई, राम्रो फिल्म बनेको छ। अडियन्सको फिडब्याक दिन सक्नुहुन्छ होइन, नभए फिल्म आफैले हेरेर जज गर्न सक्नुहुन्छ। त्यही नै हो, सबैजनाको उपस्थितिको लागि thank you so much. अब अरू फिडब्याक पनि लिन सक्नुहुन्छ फिल्म हेरिसकेको होला। हजुर हजुर, मलाई अब एक्टिङ जज गर्नु चाहिँ गाह्रो चिज छ होइन। मलाई रमेश बुढाथोकी सरको पनि एकदम मन पऱ्यो होइन। अब प्रकाश नयाँ भइकन होइन, जसिताको पनि एकदम राम्रो छ। आमाको पार्ट एकदम इमोसनल छ। त्यही नै हो, सबैको काम राम्रो छ मेरो विचारमा चाहिँ। डिरेक्टरले ओके, धेरै टेक पछाडि ओके गर्नुभयो, त्यो भएर पनि राम्रो भयो। हस्, thank you.
Thank you so much. Thank you.
यहाँ अर्को फिडब्याक लिएर होला त्यहाँ हजुर, निस्किन गाह्रो छ। ल यहाँ बिस्तारै बिस्तारै नानीलाई कस्तो लाग्यो फिल्म हेरेको भर्खरै होइन? उहाँ चाहिँ स्कुल बिदा भइसके पछाडि गाउँ जानु पर्नेलाई चाहिँ छोडेर फिल्म हेर्नै मात्रै जाने भनेर आउनुभयो अरे। है, के कस्तो लाग्यो? राम्रो लाग्यो। सानो सानो नानी बाबुहरू धेरैजना फिल्म हेर्न आउनुभएको छ, बुझ्नु होला, सोध्नु होला कस्तो लाग्यो उहाँहरूलाई। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? यहाँ अगाडि आउनु। हजुर चाहिँ तिनजना जबबाट ल रुनुभयो। अनि यो कसले बनाएको, किन बनाएको भनिदिनु होइन, कसरी यहाँ छु भनेर थाहा भयो त्यो पनि भनिदिनु सबैलाई। कसरी थाहा भयो? मैले देखाएको थिइनँ त यहाँ। ए हो र, जर्नी भनेको चाहिँ यो कसको चोइस हो यो पिक्चरहरूको? हो र, हजुर नाम? अनि हजुर दीक्षा, दुईजना सबै हो, फ्यामिली सबैजना। हो ल, thank you so much है। यो चोइस कसको चोइस हो? अब यसमा अर्को पालि चाहिँ हामी लभ स्टोरी पनि हाल्ने। ए अँ, ल thank you so much.
एउटा फोटो, एउटा फोटो, फोटो, फोटो।
ए हो र, त्यो पनि थाहा छ। ए हो र, सबै।
प्रदीप भाइ, यता हेर्नु न, एउटा फोटो।
हजुर हजुर, ल thank you. अब कस्तो लाग्यो फिल्मको विषयमा अलिकति भनिदिनु होला है। हस्, thank you. म यता बाहिर हेर्छु।
अब यसो गर्नु पर्ने
पहिलो सो हेरिसके पछाडि फ्यानहरूसँग चाहिँ ज्यादा घुलमिल तपाईँको पाइयो होइन? कतिको फ्यान पाउनुभयो यहाँ, कतिको साथीहरू आउनु भएको छ?
धेरैजना आउनुभएको छ होइन। अब मैले भेट्न त पाएको छैन, म आफै चाहिँ पछाडि मात्र आइपुगेँ, बिहान अलिकति ढिला भयो। तपाईँहरूलाई अहिले अब प्रेसको सो हो विशेष र होइन, अरूलाई भन्दा पनि हामीहरूले आफैले प्रेसलाई इन्भाइट गरेर देखाउन खोजेको सो हो। हजुरहरूलाई कस्तो लाग्यो मेन कुरा एज अ अडियन्स होइन, एज अ फिल्मसँग धेरै नजिक भएको चिजले पनि कस्तो लाग्यो भन्ने कुरा चाहिँ हामीलाई मेन कन्सर्न भयो।
त्यसो त पत्रकारले लेख्लान् कस्तो लाग्यो भनेपछि समीक्षा पनि आउला, तपाईँ आफैले चाहिँ कस्तो लाग्यो आफ्नो मुभी?
मलाई चाहिँ जुन हिसाबको मैले सोचेको थिएँ होइन, एउटा इमोसनल बनाउँछ, एउटा आमा आफ्नो आमालाई सम्झाउँछ होइन, त्यस्तो घटना आफ्नोमा आफूसँग घटेको भए कस्तो पीडा हुन्थ्यो होला त। अहिले पनि द्वन्द्वको बेलामा कतिले आफ्नो फ्यामिली गुमाएको छन् र अहिले पनि हुन्छ नि आशा छ क्या, कहीँ कतै मेरो हराएको मान्छे भेटिन्छ कि भन्ने एउटा आशा छ होइन। द्वन्द्वको बेलाको पीडाहरू हुन्छ नि, त्यस्तोसँग धेरै नजिक छ होला, इमोसनल बनाउँछ फिल्मले जस्तो लाग्यो मलाई।
प्रकाशजीको पनि केही कुरा सुन्नु, तपाईँ त नयाँ हुनुहुन्छ होइन, कस्तो लाग्यो प्रदीपजीसँग काम गर्दा?
हजुर, खुसी लाग्यो होइन। फर्स्ट टाइम अब हलमा हेर्ने मौका पायो होइन, हजुरहरूसँग बसेर। अब सबैजनाले राम्रै भनिदिनु भएको छ होइन, अनि म जतिजना भएको एकदम राम्रो भन्नुभयो। अब हजुरलाई कस्तो लाग्यो अडियन्सलाई भन्नु, राम्रो लाग्छ होला जस्तो लाग्यो आफ्नो।
लुकिङ वाइज त तपाईँको राम्रै देखिन्छ तपाईँलाई, तर भिलेनको क्यारेक्टरमा तपाईँलाई च्यालेन्ज के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो हो, भिलेन हेर्ने मान्छे नराम्रो हुँदैन भन्ने छैन होइन, ह्यान्डसम मान्छे पनि भित्रबाट नराम्रो हुनसक्छ, ऊ भित्रबाट नराम्रो थियो होला क्यारेक्टरमा होइन, त्यही भनेर।
जरुरी अब उज्जवल घिमिरेको होइन डाइरेक्सन भएको हिसाबले पनि पाका निर्देशक हुनुहुन्छ, तपाईँले पनि पहिला काम गर्ने इच्छा प्रकट गरेको व्यक्ति पनि हुनुहुन्छ। यसमा चाहिँ विगतका सिनेमाभन्दा आफ्नो सुधारात्मक पक्ष चाहिँ के देख्नुभयो तपाईँले हेर्दै गर्दा?
होइन, सुधार्न त जहिले पनि केही न केही केही न केहीहरू खोटहरू निक्लिरहेकै हुन्छ होइन। मैले चाहिँ अब अलिकति आफूले आफूलाई एउटा यो अलिकति डिफ्रेन्ट टाइपकै छ, अलिकति फिल्मी छ। मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको थिएँ, यो चाहिँ नर्मल मैले गरिरहेको केटाकेटीहरूको नर्मल सर्फेसियल लभ स्टोरी भन्दा अलिकति डिफ्रेन्ट छ। तपाईँले हेर्दाखेरि अलिक फिल्मी पाउन सक्नुहुन्छ, मैले भनि पनि रहेको थिएँ। त्यही अनुरूप अबको नेक्स्ट प्रोजेक्ट गर्दाखेरि पनि केही चिज डिफ्रेन्ट र त्यसको लागि चाहिने चिजहरू, त्यसको लागि चाहिने बेसिक चिजहरू चाहिँ म पक्कै पनि आफूले आफूमा डेभलप गर्दै जान्छु होइन। त्यही हो, मेन चाहिँ अब स्टोरी स्क्रिप्टमा भर पर्छ होइन। अब म अलिकति फिजिकली बिल्ड गर्छु नै भन्न पनि सक्दिनँ, किनभने स्क्रिप्टमा मलाई एकदमै सानो एसएलसी प्लस टूको एक्सपिरियन्स देखाउनु पर्ने हुनसक्ला होइन। स्क्रिप्टको डिमान्ड अनुसार म आफूले आफूलाई चेन्ज गर्दै चाहिँ लान्छु पक्कै पनि।
विगतका सिनेमाभन्दा यसमा केही ट्याग बस्ने सम्भावना छ, जस्तो प्रेम गीत भन्ने छ तपाईँलाई सुरुमा छाप बस्थ्यो होइन, प्रदीप खड्का भन्दा प्रेम गीत, जस्तो अहिले लभ स्टेसन भन्ने साथ सागरको क्यारेक्टर कस्तो छाप बस्छ?
हजुर, हो। मेरो विचारमा सागर भन्दा पनि धेरै हाम्रो आमाको छोरीको क्यारेक्टरहरू छ, उहाँहरूले मनमा छुन सक्नुहुन्छ होला होइन। मलाई त अडियन्सले माया गरि नै राख्नु भएको छ, लिली बिलीको लिली भन्नुहुन्छ जसितालाई। यसबाट अब अरू कुनै क्यारेक्टरले चाहिँ अझै बढी इम्प्याक्ट पार्न सक्ला, मैले भन्दा पनि मलाई त सधैँ माया गरि नै राख्नु भएको छ। र डिस्पाइट अफ that मलाई अझै पनि अझै सागरको रूपमा अझै एक्सेप्ट गर्नु भने त झन् खुसीको कुरा हो।
गोविन्दजी, अब तपाईँको सिङ्गल रिलिजको मौकाले पनि लगानीका लागि कतिको लाभ मिल्ला जस्तो लागिरहेको छ, लगानी रिकभरका लागि?
अब सिङ्गल मुभी आउनु नै सबैभन्दा सुखद कुरा हो र जति डिस्ट्रिब्युटर साथीहरू हुनुहुन्छ, साथी जति एउटा रिलिज हुन गयो लभ स्टेसन, म यसको लागि एकदमै खुसी छु। सबै साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र बिहानको मौसम एकदमै डरलाग्दो मौसम थियो, पानी परिरहेको थियो, एकदमै डर लागिरहेको थियो मलाई। तर पनि सबै ठाउँमा बिहान हाउसफुल छ, गोपी हाउसफुल छ, अटो सबै ठाउँमा हाउसफुल छ। एकदमै ह्याप्पी छु, खुसी छु।
हिजो केही समाचारहरूमा चाहिँ 101 कुनैमा 104 देखियो, तपाईँ आफै पनि वितरक हुनुहुन्छ, यो कन्फ्युजन किन, खास एक्ज्याक्टली कतिवटा हलमा लाग्यो?
हजुर, अब न्युज मैले दिएको छैन कसैलाई पनि, आधिकारिक न्युजहरू आफै आएको छ, त्यो आएको मैले सेयर गर्छु। 104वटा हल हो अल नेपाल। यो भनेको अहिलेसम्मको सबैभन्दा धेरै हल पाउने चलचित्र हो लभ स्टेसन।
यो पक्का हो, ग्यारेन्टी हो?
100% हो। बाहिर भित्र सोध्न सक्नुहुन्छ, बाहिर मात्रै छ 101वटा हल छ, काठमाडौँ पुरै हल छ होइन। अहिले अल नेपाल लभ स्टेसन छ सबै हलमा।
जसिताजी स्वागत छ यहाँलाई। कतिको यो चाहिँ अब सोमा धेरै दर्शकहरू पनि आए, टिमहरू पनि आए, रेस्पोन्स के पाइरहनु भएको तपाईँले?
सरी है,
रेस्पोन्स एकदम पोजिटिभ आइरहेको छ, सबैजनाले एकदमै वर्क एकदम एप्रिसिएट गरिदिनु भएको छ। भोइस एकदमै राम्रो लाग्यो भन्नुभएको छ। अनि त्योभन्दा पनि मुभी ओभरअल त मन पराएको रुन म त रोएँ है,
रुनुभयो कि भएन सोध्नु
तपाईँ रुनुभयो?
इमोसनल भएँ होइन।
उहाँ त डबिङको बेलादेखि रुन थाल्नुभएको, डबिङ गर्दा पनि रुवाछ, पछि मिक्सिङबाट हामीले फाइनल कपी हेर्दा पनि प्रत्येक टाइम रुनुहुन्छ त्यो चिजमा।
होइन, म भन्छु होइन, किनभने
किन
लिलीबिली आएको एक वर्ष भयो होला प्रिमच, एक वर्षपछि अब यत्रो ग्यापमा अब आफूलाई फेरि एउटा होइन स्क्रिनमा हेर्न पाएको हुन्छ नि, कति भयो नि त टाइम होइन, त्यही भएर एकदम खुसी लाग्यो, ओभरवेल्मिङ फिलिङ होइन।
ए आफूले आफूलाई हेर्नु पऱ्यो फिल्म हेर्दा होला नि,
अनि सबैजनाले मन पराएको कारणले एकदमै खुसी छु।
हलभित्र कोसँग बसेर हेर्नु भएको थियो? नजिक को थियो?
गोविन्द सर, उहाँ टिमसँग।
सबै हामीसँगै थियौँ।
अब दुईजना मध्ये कसलाई मिस गर्नुभयो त? भित्र त सँगै रहेनछन्, यी दुई व्यक्तिमध्ये कसलाई मिस गर्नुभयो फिल्म हेर्दा?
मैले उसलाई मिस गरेको थिएँ।
हाम्रो मोटी फिल्मको घिउ थप्या थप्या गरिरहेको छ।
डल्ली।
अनि जस्तो यो फिल्मलाई लिएर चाहिँ के भन्नुहुन्छ? जस्तो यो फिल्ममा लिलीबिलीभन्दा केही डिफ्रेन्ट छ होइन, तर तपाईँ कार्टुन फिल्मबाट दोहोरिनु भएको हिसाबले के भन्नुहुन्छ दर्शकलाई?
अडियन्सलाई के भन्न चाहन्छु, एकचोटि आएर हेरिदिनुहोस् होइन, हजुरलाई कस्तो लाग्यो। It's obviously family drama, एकदमै इमोसनली अट्याच हुनुहुन्छ हजुरले स्योरली। अनि फिल्म हेरेर माया दिनुहोस्, साथ दिनुहोस्। हजुरलाई कस्तो लाग्यो?
हामीलाई पनि राम्रै लाग्यो।
आज मलाई एकदम एउटा अचम्म चिज चाहिँ के लागेको छ भने एकदम उल्लेख्य रूपमा यस्तो फर्स्ट पनि सानो सानो बच्चाहरू धेरै देखिरहेको छ क्या होइन।
यहाँ बेबी सबै बच्चाहरू आएको छ, के हो क्या?
पहिला पहिलाको सोमा यस्तो धेरै बच्चाहरू धेरै देखाएको थिइनँ मैले, किन होला? ल एकछिन बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त, सानो सानो बच्चाहरू चाहिँ कति छ कलेक्सन गरौँ त। ल यहाँ आउनुहोस् त अगाडि आउनुहोस्, यतापट्टि को
फेरि
अगाडि
प्रदीपजी,
एकचोटि उहाँहरूलाई सोध्नु पऱ्यो केले यस्तो बिहान बिहानै उठाएर हलसम्म लिएर आयो भनेर। यहाँ अरू पनि छ, धेरै छ बच्चाहरू।
सानो भाइ बहिनीहरू कोसँग आउनु भयो? यता हेरिदिनु त हो।
कता कता तपाईँहरू कोसँग आउनु भएको? कस्तो लाग्यो बाबु? यहाँ आउँदा ल यहाँनिर कुरा गरौँ सबैजना। बाबु
अनि तपाईँहरूको बुवा मम्मी खोइ त?
हजुर, यति सानो सानो बाबुलाई बिहान बिहान उठाएर तपाईँलाई इन्ट्रेस्ट आएर कि उहाँहरूलाई इन्ट्रेस्ट आएर? तपाईँहरू कस्तो हो र है? अहिले त बोल्नलाई त नसुन्नु भयो
प्रदीपजी, अब अगाडि एकछिन हामी गरौँ।
उनीहरूले। हजुर ल ल ल ल, thank you thank you. बच्चाहरूको इन्टरभ्यू लिएको है तपाईँको। हजुर हजुर, अटोग्राफ ल, हस्, यो सकाएर इन्टरभ्यू सकाएर है एकछिन बस्नु ल, नानु एकैछिन ल।
अनि जसिताजी, तपाईँलाई मायालु चाहिँ को लाग्यो? कमल लाग्यो कि साकार लाग्यो?
म आफै मायालु लाग्यो। मायालु अब एक्ज्याक्टली म म्याम आज आउनुभएको छ
आमा माया लाग्यो एकदमै।
तपाईँ इलाम घुम्नु भएको थियो कि थिएन पहिला?
होइन, दार्जिलिङ घुमेको थिएन।
दार्जिलिङ?
मेरो ड्याडी चाहिँ जानुभन्दा अगाडि चाहिँ मलाई घुमाऊ, रमाइलो गरेर एकदमै राम्रो छ भन्नुभएको थियो र त्यही पाएँ। Beautiful scenery and very nice people around us, so राम्रो।
अब अन्तिममा एउटा डाइलेक्ट दिउँ होला, तिनजना मेन आर्टिस्ट हुनुहुन्छ होइन,
भएको हुन्छ,
दुइटा हो छैन?
अब त्यो दाग हेर्नेवाला व्यक्तिले दिनु होइन,
तिनजना भएको डायलग छैन, ए दागवाला चाहिँ होइन, यो खुकुरी आधी इन्च चाहिँ मैले त्यो बनाउनु पर्ला।
बिर्सिसकेँ त्यो।
मिलाएर दिनु होला
दिनुपर्ने।
कि हिरोलाई कुट्नुहुन्छ?
खै तिनजनाको एक राम्रो डायलगै छैन। अब हाम्रो अहिले एउटै डायलग के हो थाहा छ? लभ स्टेसन लागिसक्यो, हल हलमा हेर्न आउनुहोस् होइन, एकदम राम्रो छ।
Yes.
ल तिनजनाले एउटै स्वरमा है, यही हो डायलग।
लास्टमा जाँदा जाँदा जसिताजीको एउटा डायलग चाहिँ सुनेर जाउँ। तपाईँको चाहिँ एउटा डायलग
मेरो
ठिकै छ, डाइलेक्टमा अहिले हुन्छ।
भन्नु न।
म दिन्छु। त्यसले मलाई टर्चर दियो, म त्यसको माइफुल टर्चर जान्छु। के थियो बिर्सेँ यार।
त्यस्तै हो ल, हस्, thank you thank you.
प्रकाशजी, अब भोलिको दिनमा तपाईँ
प्रदीपजीको लभ स्टेसनमा एउटा डायलग थियो नि, त्यही भन्न लागेको बिर्सेँ।
एकैछिन डाइलेक्टमा प्रकाशजी, अब तपाईँ भोलिको दिनमा एज अ भिलेनकै रूपमा आउनुहुन्छ कि अथवा हिरोको चान्स पाइयो कि
होइन, हिरो भिलेन भन्ने म कहिले पनि मेरो परिभाषा गर्दैन। म एउटा कलाकार बन्ने आएको, एउटा राम्रो कलाकार बन्ने कोसिस गर्ने हो। र यो हिरो भिलेन भन्दा पनि एउटा क्यारेक्टर, राम्रो क्यारेक्टर।
प्रदीपजी, अब खालि लभर बोयको रूपमा आइरहँदाखेरि चाहिँ चक्लेटी हिरो लभर बोय मात्रै भन्ने एउटा ट्याग हुन्छ। एउटा क्यारेक्टर आर्टिस्टको रूपमा आफूलाई स्थापित गर्नका लागि भोलिको दिनमा फरक लुक्स होइन, एउटा हुन्छ नि, त्यो प्रकारको च्यालेन्ज लिनु भने कतिको छ?
हजुर त्यस्तो हुन्छ होइन, चेन्ज भनेको चाहिन्छ, सधैँ एउटै चिजले मोनोटोनसै हुन्छ। तर बिहान चिया खाने बेलामा मोमो दियो भने नरुच्ला होइन, त्यही भएर अहिले जे रुचाइराख्नु भएको छ, अहिले जे टेस्ट खोजिराख्नु भएको छ म त्यही गर्छु। तर अलि लङ रनमा हेर्नुभयो भने चाहिँ चेन्ज देखिन्छ। अहिले सर्ट रनमा फिल्मै पछि चेन्ज देखिने भन्ने चाहिँ नहोला, तर बिस्तारै अलि लङ रनमा के के गर्यो त भन्ने बेलामा चाहिँ डेफिनेटली चेन्ज पाउनुहुन्छ।
जसिताजी, अब तपाईँको करियरका लागि चाहिँ यो फिल्म कतिको माइलस्टोन साबित होला? एउटा डाइरेक्सन पक्षको हिसाबले हेर्ने हो भने अब्बल भनिरहेका छन् होइन, उज्जवल सरको कामलाई लिएर पनि धेरैले तारिफ गरेका छन्, तपाईँको लागि चाहिँ कतिको प्लस पोइन्ट साबित भयो?
अफकोर्स अप्रिसिएट गर्नुहुन्छ, अभियसली हो, मेरो पर्सनल पनि होइन, राम्रो गरेको नगरे पनि इन्डिभिजुअली राम्रो हुनुहुन्छ। सो त्यसरी नै try to think positive. Of course यो फिल्म म्याटर भयो अनि अब सबै अडियन्सको हातमा छ होइन। अब let's hope for the best.
म 1 2 3 भन्छु, सबैले लभ स्टेसन भन्नु है त सम्बन्धित। Ready, 1 2 3 go.
Love station.
Releasing all over Nepal now.
Thank you.
आजकल कस्तो कस्तो फिल्म बनिरहेको छ, यसपालि चाहिँ राम्रो फिल्म बन्यो। र यो फिल्मको चाहिँ एउटा कुरा मैले के नोटिस गरेँ भन्दा, first half was better than second half. First half चाहिँ मलाई राम्रो लाग्यो, सेकेन्ड हाफमा चाहिँ अलिक फिल्म चिप्लिन्छ कि, र क्लाइम्याक्स चाहिँ एकदम त्यो ओभर ड्रामाटाइज गर्न खोज्दाखेरि फिल्मको क्लाइम्याक्स हल्का बिग्रे जस्तो लाग्यो मलाई। त्यो बाहेक फिल्म राम्रो छ। प्रदीप दाईलाई अघि भेटेको थिएँ, उहाँको एक्टिङ पनि राम्रो छ। जसिता म्याम पनि एक्टिङ राम्रो राम्रो छ, एक्टिङहरू राम्रो थियो। गीतहरू मलाई धेरै राम्रो लाग्यो। सुगमजीको एउटा गीत थियो नि घाम जुनी, त्यो गीत मलाई साह्रै मन पर्यो। अनि यो लोकेसन, यो फिल्मको मलाई अर्को मन परेको लोकेसन थियो, यो कुन थियो दार्जिलिङ, त्यो दार्जिलिङको सिनेमाटोग्राफी यो फिल्मको एकदम राम्रो लाग्यो मलाई। फिल्म मलाई राम्रो लाग्यो। सेकेन्ड हाफ चाहिँ अलिकति चिप्ले जस्तो लाग्यो, फर्स्ट हाफ धेरै राम्रो थियो। हस्, thank you, नमस्ते।
ए बुम दे रे, ओटिभीको बुम दे रे।